दर्शकवृन्द, गुल्मी जिल्लामा निकै नै अपत्यारिलो घटना घटेको छ। के तपाईँ विश्वास गर्न सक्नुहुन्छ? आफ्नै जन्म दिएको छोरा जसले आफ्नो बाबुको हत्यापछि आफ्नै घरको आँगनमा मारेर ढुङ्गाले च्यापेर फालेका थिए। दर्शकवृन्द,
अनि यहाँ देख्दा अरू सबै तपाईँको जिउ पुरै यो चाफाहरूले ढुङ्गाहरूले छोपेको ढाकेको माथिबाट, यतातिर तपाईँको उही खुट्टाको पैताला मात्रै थोरै देखिएको थियो
ओहो, भनेपछि यो पुरै ढुङ्गाले चाहिँ लासलाई पुरिसकेको अवस्था।
पुरिसकेको। अब माथि आँगनको ढुङ्गाभरि चाफा भन्छ हाम्रो गाउँमा, त्यो चाफाहरू सबै ल्याएर यहाँ ढाकिसकेको रहेछ।
हजुर हजुर। ओहो।
त्यो ढाकेको त्यसपछि त्यहाँ पैताला मात्रै अलिकति देखिन्थ्यो।
दर्शकवृन्द, आज हामी घटनास्थलमा आएका छौँ। गुल्मी जिल्लाको मालिका गाउँपालिका वार्ड नम्बर 8 को मर्भुङको यो काली माटीमा यो दुःख लाग्दो घटना घटेको हो। दर्शकवृन्द, आज हेर्नुहोस् त, यही ठाउँ हो जहाँ आफ्नो छोराले बाउलाई मारेर यति धेरै ठुला ढुङ्गाहरूले चापेर राखेका थिए। दर्शकवृन्द, घटनास्थलमा छु।
बिखालको कुरा भयो, अब सुतिरहेको बेला भयो, थाहा भयो त भएन हामीलाई।
हजुर
अनि बिहान यहाँ ठ्याक्कै हामीले पनि देखेनौँ। एकजना दाइ यहाँ आफ्नो केही काम गर्ने क्रममा त्यहाँ गुन्द्री बुन्ने हाम्रो गाउँमा भन्ने हुन्छ, त्यो गुन्द्री उहाँले यहाँ बुन्दै हुनुहुन्थ्यो।
हजुर
अनि त्यो गुन्द्री बुन्दा त्यो गुन्द्री काट्नलाई जान्छु भनेर पल्लो घरबाट यहाँ आइपुग्दा यहाँ कि आमाले रुँदै भन्नुभएछ, हामीलाई यसरी यहाँ साइलो चाहिनुहुन्थ्यो, साइलो चाहिँ साइलोवाला माऱ्यो, यसरी माऱ्यो माऱ्यो भन्दै रुनुभएछ।
हजुर। ओहो,
बिहान 7 7:30 बजे करिब 7 7:15 बजीतिर कुरा हो श्रीमतीले।
श्रीमतीले।
अनि हजुरको त्यो भनिसकेपछि उनीहरूले यसो हेर्दाखेरि कहाँ माऱ्यो के गर्यो खै के भएको हो भन्दा यहाँले के के भएको थियो, बाउछोरा लडेको थिएँ, म सुती थिएँ अथवा के थियो कसो थियो भन्ने कुराकानी भएछ त्यहाँ।
ओहो
अनि त्यो हुँदाखेरि त्यो दाइले त्यहाँबाट माथिबाट देखेछ। अनि यहाँ देख्दा अरू सबै तपाईँको जिउ पुरै यो चाफाहरूले ढुङ्गाहरूले छोपेको ढाकेको माथिबाट, यतातिर तपाईँको उही खुट्टाको पैताला मात्रै थोरै देखिएको थियो
ओहो, भनेपछि यो पुरै ढुङ्गाले चाहिँ लासलाई पुरिसकेको अवस्था।
पुरिसकेको। अब माथि आँगनको ढुङ्गाभरि चाफा भन्छ हाम्रो गाउँमा, त्यो चाफाहरू सबै ल्याएर यहाँ ढाकिसकेको रहेछ।
हजुर हजुर। ओहो।
त्यो ढाकेको त्यसपछि त्यहाँ पैताला मात्रै अलिकति देखिन्थ्यो, देख्यो रहेछ। त्यसपछि त्यो दाइले यहाँ देखेछ र सट्टमा ऊ पर गराउनु छ भने हाम्रो यहाँ, त्यहाँ गएर मेरो घर गराउनुदेखि तलतिर ल भाइ यस्तो यस्तो भएछ भने।
हजुर हजुर। ओहो।
अनि मैले भने त्यो अब त्यत्तिकै त्यहाँ गएर हामीले के हो कसो भनेर त्यो यताउता गर्न त ठिक भएन, यहाँको हुनुहुन्छ नि बुद्धिजीवी स्वयं हुनुहुन्छ नि हाम्रो, अब त्यसपछि उहाँहरूसँग खबर गर्नुपर्छ, हारगुहार त गरिदिनु पऱ्यो भनेर हामी त्यहाँ परतिर गयो।
हजुर हजुर। हजुर हजुर। पर पर।
पर गएर हाम्रो त्यहाँ मैदान भन्छ त्यहाँ पर, त्यो मैदानमा गएर हाम्रो सरहरू हुनुहुन्थ्यो, खेमबहादुर जीसी सर हुनुहुन्थ्यो, एकजना उता परदेखि आउन लालमणि अर्याल हाम्रो अङ्कल पर्ने हुनुहुन्थ्यो, लालमणि अर्याल।
हजुर
उहाँहरूसँग सर यस्तो यस्तो भयो अरे, त्यो ठाउँमा पुगिसकेको छैन, मैले त हतार हतार हारगुहार गर्नलाई ल जाऊँ त भनेर हामी त गरेछ भनेर उहाँहरू लिएर आइयो। अनि यहाँ आइसकेपछि के भयो कसो भयो भनी सो तलस यताउता अब हामीले भन्दा पनि फोन सोन गर्न लाग्यो।
हजुर
हामीले तपाईँको वडामा फोन गऱ्यो, तपाईँको चौकीमा फोन गऱ्यो।
हजुर
अनि हामीले चौकी र वडामा फोन गरिसकेपछि उहाँहरू आउनुभयो, 15-20 मिनट आधी घन्टाभित्रमा सबैजना जम्मा हुनुभयो।
हजुर।
यहाँ धेरैजना मान्छेहरू जम्मा हुनुभयो। अनि उहाँहरूले अब फोन गर्नुभयो, इलाकामा फोन भयो, जिल्लामा फोन भयो, अनि आउनुभयो। त्यसपछि
ठ्याक्कै तपाईँ आउँदा तपाईँले के के देख्नु भएको थियो यहाँ, कस्तो अवस्था देख्नु भएको थियो?
हामी आउँदा सर मान्छे मान्छे देखिन थियो, माथिबाट ढुङ्गाहरूले यिनीहरूले पुरै चापेको थियो, सिर्फ त्यो पैताला मात्रै देखिन्थ्यो, अलिकति खुट्टाको पैताला मात्रै देखिन्थ्यो।
ओहो। ओहो। राति त्यसरी लड्दाखेरि होइन, त्यसरी चाहिँ मान्छे मरुनसम्म चाहिँ मान्छे त्यस्तो लडी भएर रहेछ।
हजुर
गाउँ समाजले छिमेकीले कसैले थाहा पाएनन्?
थाहा भएन सर, यो पहिला पहिला पनि यस्तो यिनीहरूको हल्का फुल्का झगडा टन्डा दारू खाए रक्सी खाने सिस्टम यिनीहरूको पराई भइरहन्थ्यो।
हजुर हजुर।
तर ठुलो घटना त भएको थिएन, एक आपसमा भनाभन झगडा छपाछप यस्तो भइरहने रहेछ। अब यो छिमेकमा त हामी त अब तपाईँको 7-8 बजीसम्म कति बेलासम्म यता मैदानतिर पर मैदानमा वहाँसम्म थियो अरे, 7-8 बजी कति बेलासम्म बाउ छोरा तिनैजना हुन्थ्यो अरे।
बाउ छोरा।
अब पर तिनजना चाहिँ खाने यहाँको फेरि आमाले पनि छोराहरूले पनि, छोराले पनि बुवाले पनि। त्यसपछि त्यहाँबाट 7-8 बजीसम्म मैदानमा पर भएको मान्छे यहाँ कति बेला आउनुभयो, कति बेला यस्तो भयो, कति बेला के भयो, हामी त अब कहाँ के हुन्छ रातभरि बस्ने कुरो त भएन सर।
भएन।
अब काममा गइन्छ, अब तपाईँको यताउता काम गर्न जानु पऱ्यो, धानखेती पाल्नु पऱ्यो, आएर खाना खाएर सुतेको थियौँ हामी, अब थाहा पत्तो भएन हामीलाई।
अब हेर्नुहोस् त, यस्तो अपत्यारिलो घटना जस्तै आफ्नै छोराले अनि आफ्नो बाउलाई पालन पोषण गर्ने माया गर्ने बेलाको उमेरमा अब आफ्नै छोराले त्यसरी हान्न सक्ला र, के लाग्छ तपाईँलाई?
हजुर खै सर, अब त लाग्ला जस्तो लाग्दैन त, तर गर्ने रहेछन्, निर्दयी छोराले गर्दो पनि रहेछ नि। अब खुद अब देख्यो देख्यो भने सुन्यो,
छोरा चाहिँ त्यस्तो घटना घटाएपछि भागेको थियो कि यही घरमै?
भागेन, छोरा भागेको थिएन। यहीँ बाटोमा बिहान त्यो हामी यस्तो मान्छे जम्मा हुँदै त गरेर वरपर गइरहेको थियो। अनि फेरि त्यो चौकीमा फोन भयो, वडामा फोन भयो।
हजुर
अनि तपाईँको त्यो फोन भइसकेपछि उता चौकीतिरबाट भन्नुभयो त्यो भागलाई त्यसलाई नियन्त्रणमा राख्नु भन्नुभयो। अनि यहाँ हाम्रो अब हामीभन्दा हामी त अब देख्यो गाउँको उसले नाताले देख्यो, आइयो बस्यो बुझ्यो।
हजुर हजुर।
गाउँको उसमा फोन गर्नुभएको थियो चौकीबाट र हाम्रो गाउँको यसो हुनुहुन्छ सर हुनुहुन्थ्यो, उहाँहरूलाई भन्नुभयो त्यो कति चाललाई छोप्नु राख्नु भन्न भन्न। त्यसपछि उसले भन्यो यस्तो यस्तो कुरो गर्नुहुन्छ, त कहीँ जानिनँ भन्दाखेरि म कहीँ जान्न, मलाई छोप्नै पर्दैन, म कहीँ जान्न भनेको उसले सिधै।
भनेपछि कसले उहाँले चाहिँ मैले मारेको हुँ, मैले बाबालाई यसरी मारेँ भनेर चाहिँ छोराले भनेको अवस्था थियो कि थिएन?
छोराले भन्यो,
के भनेको थियो छोराले?
छोराले म त सर यतातिर हामीलाई जान दिनु भएन अगर सरहरूले हामीलाई जान दिनु भएन, हामी त गएनौँ।
हजुर हजुर।
अब कोही पर अरू परबाट सुनेको कोही कोही नजिकको भएकोले त सुन्नुभयो, मैले सुनिनँ चाहिँ, म त्यो चाहिँ सुनिनँ, मैले पर ठ्याक्कै उहाँ जान पाइनँ।
हजुर।
उहाँ बहिनीले पनि सुन्नुभएको अरे, उता जानुभएको रहेछ, ठ्याक्कै उहाँ यो घरको छोरी हुनुहुन्छ, उहाँले पनि सुन्नुभएको मैले मारेको हुँ भन्ने कुरो भएको अरे।
हजुर हजुर। ओहो।
त्यो ठाउँमा म पुगिनँ, त्यतातिर अब सबैजना कहाँ जान दिनुहुन्छ र, जान पनि अब ठिक भएन त्यस्तो जान। बहिनीहरूले पनि सुन्नुभएको अरे मैले मारेको यस्तो गरेर मारेँ, कस्तो गरेर मारेँ भने अब कस्तो कस्तो तरिकाले मारेँ भन्ने कुराकानी भयो। तर सुनेको मान्छेलाई थाहा छ, मैले त्यो चाहिँ सुनिनँ। हामी त धेरैजना मान्छे पारिपट्टि बसेर हेर्थ्यौँ कि हामी त।
हजुर हजुर।
ल उहाँ बहिनीलाई पनि थाहा छ यो कुरा कस के के भन्नुभयो भन्ने।
ए भनेपछि यहाँ घरमा चाहिँ को को हुनुहुन्थ्यो?
घरमा एकजना छोरा, जेठो चाहिँ छोरा पनि यस्तै अलिअलि अलिअलि के अब रक्सी चाहिँ खान्थे।
हजुर।
अनि तपाईँको पोहोर माघे गते, माघे सङ्क्रान्ति भन्ने त्यस दिन चाहिँ के के भन भयो, झगडा के के भयो र घरमा आगो लाग्यो।
हजुर।
अनि घरमा आगो लगाएर यो घर ध्वस्त पार्दै थियो,
ओहो, भनेपछि अर्को एउटा छोराले घरमा आगो लगाएर ध्वस्त भयो।
ध्वस्त भयो। अनि ऊ अहिले पनि जेलमा छ,
भनेपछि अर्को छोरा जेलमा।
जेठो चाहिँ छोरा अहिले जेलमै छ।
ए भनेपछि अर्को कान्छो पनि भेट्न गयो जेलमा।
म पोहोर कान्छो पनि अहिले त्यस्तै गरेर भेट्न गयो।
ओहो। भनेपछि यो घरमा चाहिँ पहिल्यैदेखि त्यस्ता खालको घटना भइराख्ने रहेछ।
भइरहेको थियो सर। अब रक्सी खाने लडामाथि त पोहोर परादेखि नै जेठो छोरासित नै यस्तो भइरहन्थ्यो। अब कहिले कान्छो छोरा त विदेश थियो, अहिले जेठा असर कति बेला होइन काइनामा वैशाखमा आयो।
हजुर। त्यस्तो मानसिक सन्तुलन गुमाए जस्तो होइन, त्यस्तो थियो र?
थिएन थिएन त्यस्तो थिएन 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 थिएन। 7-8 वर्ष तपाईँको मलेसिया बस्यो, अनि आएर 15-20 दिन यहाँ बसेर फेरि इन्डियातिर गयो, घर आयो, कामसाम गर्ने पनि गर्थ्यो। अब रक्सी खायो भने अब बाउले पनि खाने, छोराले पनि खाने, नढाँटिकन भन्दा अब तपाईँको आमाले पनि खाने, सबैजनाले रक्सी खाने गर्दाखेरि त्यो सबै आगो आगो भयो नि, के के भयो
भनेपछि यो घटनाले त सिङ्गो गाउँ नै त्रसित बन्यो होइन?
तर्सित बन्यो सर। अहिले अब त तपाईँको ओहो भन्ने त अब हामीलाई खुद मेरो छोरो अहिले 10मा पढ्दा तपाईँको 16-17 वर्ष भइसक्यो।
ओहो
अब त मेरै छोरीले मलाई के गर्ने हो, अथवा म पनि मेरो बाउको छोरो म पनि हो, मैले पनि बाउलाई के गर्नु भन्ने
भन्ने एउटा आफ्नो आमा सन्तानप्रतिको विश्वास हरायो।
विश्वास हरायो सर।
बिहान चाहिँ यहाँ त बेहोल अवस्था थियो, बेहाल अवस्था थियो होला होइन? अब यो लास यसरी निर्मम तरिकाले बाउलाई कुटेर हत्या गरेर आफ्नै आँगनमा ढुङ्गाले च्यापेर यो राखेको अवस्था देख्दाखेरि त एकदमै मान्छेले हेर्दाखेरि नि साह्रै नमजा लाग्थ्यो होला।
नमजा लाग्यो सर, नमजा लाग्यो। अब कहाँ त त्यो त देखि साध्यै चाहिँ थिएन, यो यस्तो यो हो कि होइन कि जस्तो पनि लाग्ने जस्तो क्या, तपाईँ पत्यार अपत्यारिलो कुरा जस्तो भयो क्या, ठ्याक्कै त्यो ननिकाल्ने बेलासम्म त के हो कसो हो भन्ने जस्तो पनि लाग्ने जस्तो।
ती घटना यस्तो नै मारेरै यहाँ ल्याएर पुरेको रहेछन् कि कस्तो रहेछ, जिउँदै पुरे रहेछन्?
त खै कस्तो गर्यो सर त्यो ठ्याक्कै अब मैले त्यो सुन्न, अब उसको मुखबाट जे सुन्यो त्यही भन्ने हो, यस्तो गरेँ मैले यस्तो गरेँ भन्ने उसले मेरा हामी म भएको ठाउँबाट मैले सुनेन।
हजुर हजुर हजुर।
अब त्यो कस्तो कस्तो तरिकाले मार्यो गर्यो, मारेको हुँ भन्ने कुरो भयो उसबाट। अब खाटमा सुत्नु भएको थियो बुवा, खाटबाट टिपेर फालेँ अनि यहाँ तल फालेर ढुङ्गा फालेको भन्यो भन्ने त्यो कुरा भएको त्यतिसम्म मैले सुनेको। त्यसपछि अब सबै अब सरहरूले सोध्न लाग्नु उता गर्नु भएको र धेरैजना मान्छे यहाँ नबस्नु भन्ने यता आइयो। अनि उसले उहीँ माथि मारेर फाल्यो कि अब यहीँ ल्याएर मार्यो कि कस्तो गर्यो त्यो चाहिँ मलाई थाहा भएन।
भनेपछि पहिलेदेखि मार्ने योजना त बुनेको रहेछन् कि एक्कासी त्यो घटना त्यस्तो भयो?
खै सर त्यो त त्यति बुझिएन, अब तपाईँको अब थाहा भएन भनौँ कि त त्यसले सबै कुरो उसँग बसेरै कसो गरेको थिइस् के गरेको थिइस् भनेर सोध्न पाएँ, सोधेको भए हुन्थ्यो। अब जे सोध्ने अरूले सोध्नु भयो होला।
हजुर।
हामी डम्बरबहादुर घरती छ होला कि रोका छ के छ यस्तो के छ,
छोराको नाम चाहिँ के अनि बाबाको नाम?
लालबहादुर घरती भएको थिएन अहिले 52 सालले 29 वर्ष भएको रहेछ।
बिहे भएको थियो कि भएको थिएन उहाँको? ए 29 वर्षको रहेछन् है। भनेपछि यस्तो घटना घट्यो, तपाईँलाई पनि अलिकति डर लाग्दो अवस्था भयो होइन?
डर लाग्दो भयो नि सर, किन नहुने डर लाग्दो। अब त गाउँमा बस्नै डर, अनि फेरि तपाईँको एउटा त त्यसले त मारो हो यसले मार्छ भन्ने डर ल मान्नुहोस्, ऊ त जेलमा गरे अथवा उसलाई त सरहरूको हिल्लामा भयो अरे।
हजुर।
अब तपाईँको यहाँ त अरूले पनि सिक्ने भए, यस्तै यही पाराले अरूले पनि गर्ने भए, तर्सी त मान्छे त हुने कुरै भयो नि अब त।
हो हो।
ओहो नहोला तर यो हुन्छ कि हो कि भन्ने जस्तो पनि हुने जस्तो भयो कि हामीलाई पनि केही हुन्छ कि मैले पनि हामीलाई पनि कसैले केही यस्तै गर्छ मलाई पनि, अब मेरा छोरा छन्, बाउ हुनुहुन्छ, म आउँछु, अरू भाइ छन्, हामीलाई पनि अरू कसैले केही यस्तो आक्रमण गर्छ भन्ने जस्तो पनि लाग्नु लाग्छ सर।
तपाईँले पत्याउन सक्नुहुन्छ आफ्नै छोराले बाउलाई यसरी पिटेर आफ्नो यो आँगनमा गाडे ढुङ्गाले च्यापेर राखे भनेर चाहिँ पत्याउन सक्नुहुन्छ तपाईँले?
पत्याउन नसक्ने कुरो छैन सर, तर के अब गरेको रहेछ भनेपछि त पत्याउनु पनि पऱ्यो, तर पत्याउनु त कुरै थिएन।
जबसम्म लासहरू बाहिर देखिएन तबसम्म पत्याउनै सक्नु भएन।
तबसम्म त सकेन। हामीले बिहान आएर कहाँ छन् त बाबु के छन् त भन्न भन्दाखेरि यहाँ आएर हेर्दाखेरि त हामीले यहाँ छ भने त थाहै थिएन हामीलाई।
बाउ कहाँ भन्दा छोराले के भन्थे?
त्यहीँ छन् त्यहीँ छन् भन्थ्यो पहिला सुरुमै, हामी हुँदा त्यहीँ छन् त्यहीँ छन् भन्थ्यो। त्यही भन्दा भन्दा अब गाउँ त हो, सबै मान्छे जम्मा हुनुभयो, उसले सोध्ने उसले सोध्ने उ गर्ने गर्ने त्यहीँ छन् त्यहीँ छन् भन्ने कुराकानी गर्छ। हामी यहाँ आएर हेर्दा बाउ कहाँ छन् त के छन् भन्दाखेरि त्यत्रो ढुङ्गोले चापेको हामी त पहिला देख्ने कुरै भएन।
रातभरि ढुङ्गाले चाप्ने कार्यक्रम भयो होला त्यो, मारेपछि रातभरि ढुङ्गा ओसार्ने ओसारे।
खै अब कति बेलामा यी ढुङ्गा त केही आँगनको ढुङ्गाभरि सबै भत्काएछ, सबै अब भत्काएर यहीँ यति के एकै ठाउँबाट यहीँ ठेलेछ, उता ढुङ्गा ल्याउँदा यहाँ ठेल्दै गरेछ, अनि यहाँबाट ल्याएर यो सबै च्याप्ने काम गरेछ। अब कति बेलादेखि त्यसले मारेको, कति बेला च्याप्न सुरु गरेको, कति बेला गरेछ सर।
हवस्, धन्यवाद छ जानकारी दिनु तपाईँलाई, धन्यवाद छ है त।
अँध्यारो अँध्यारो भयो हेर न।